एपबाट कुनै पनि सामान कसरी किन्ने आज त्यो सिकाउनेछु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले कुन सामान किन्नुहुन्छ त्यसको लागि यहाँ सर्च बारमा जानुहोला र यहाँ सर्च गर्नुहोला। जस्तै म अहिले युट्युबको लागि माइक किन्दैछु। अनि यहाँ आइसकेपछि तपाईँहरूले यहाँ प्राइस चुज गर्नुपर्ने हुन्छ। म अहिले यो माइक किन्दैछु। यहाँ 9000 यहाँ लेखेको छ, यो 9599 रहेको छ। म अहिले यो किनेर हेराउँदैछु। अनि यहाँ क्लिक गर्नुहोला। यहाँ आइसकेपछि अनि हेर्नुपर्ने कुरा भनेको यहाँ भोचर रहेको छ। यो भोचर दिनुहुन्छ भने छुट हुन्छ। यो भोचर कलेक्ट गर्नुहोला। मेरो कलेक्ट भइसकेको छ। एउटामा गर्नुहुन्छ भने सबैमा त्यही युज हुन्छ। अनि त्यसपछि यहाँ रिभ्यूहरू हेर्नुपर्ने हुन्छ। यसको कुनै रिभ्यू छैन र कसैले किनेको पनि छ कि छैन यो यहाँ हेर्न सक्नुहुन्छ। यो एउटा पनि यसले बिकेको छैन। अनि यो किन्नुहुन्छ भने यहाँ बाई नौ लेखेको छ, यो बाई नौमा जानुहोला। त्यसपछि यहाँ क्वान्टिटी लेखेको छ, यो प्लसमा दिनुहुन्छ भने बढ्छ र माइनसमा दिनुहुन्छ भने घट्दै जान्छ। कतिवटा मगाउनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिले म एकवटा मगाउँदैछु। अनि यो त्यसपछि यहाँ बाई नौ लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो भोचर युज भइसकेको छ। यो माइनस चार सय भोचरमा कटेको छ भने यो फ्री डेलिभरी यहाँ हेर्न सक्नुहुन्छ, यो फ्री डेलिभरी रहेको छ। अनि यो अन गर्छु भने एक्स्ट्रा दुई रुपियाँ कम हुन्छ यहाँ। अनि त्यसपछि यहाँ प्लेस अर्डर लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ आइसकेपछि यहाँ पेमेन्ट मेथड रहेको छ। अनि यो तपाईँले क्रेडिट कार्ड वा डेबिट कार्डबाट तिर्न सक्नुहुन्छ। अनि सेभ गरेको पेमेन्ट ई सेवा, खल्ती, एमइपेबाट तिर्न सक्नुहुन्छ। अहिले म क्यास अन डेलिभरी गर्दैछु। अनि त्यसपछि क्यास अन डेलिभरी गर्नुहोला। अनि यहाँ आइसकेपछि यहाँ कन्फर्म अर्डर लेखेको छ, अनि यहाँ क्लिक गर्नुहोला।